तालिम लिएपछि तालिमको सदुपयोग होस्। त्यो तालिमको सदुपयोग हुँदा हाम्रो कतिपय विकृतिहरूलाई बुझेर त्यो विकृतिहरूलाई हटाउनको लागि हामीले कार्य गरौँ। यदि पुर्खादेखि चलिआएको राम्रो कुरा छ भने त्यसलाई अध्ययन मनन गरेर त्यसलाई आत्मसात गरेर जाउँ। बिर्सेको छ भने पनि त्यसलाई सम्झेर अगाडि बढ्नु पर्यो, त्यो अनिवार्य छ। हाम्रो तामाङको लोग्यु अर्थात् हाम्रो इतिहास खेलाँची छैन। तपाईँहरू इतिहासकार हो, तपाईँहरूले जिक्तेन ताम्चे कण्ठ पार्नुपर्छ। ताम्बा काइतेन त त्यसको पाठ मात्रै हो। हाम्रो जति पनि कुक्पा खाच्यु छ नि, त्यो तपाईँले जान्नुपर्छ। पुर्खाहरूको इतिहास छ त्यहाँ। केराप, दोङराप, ठुङ्राप, फाराप, माराप सबै जान्नुपर्छ तपाईँहरूले, यदि तपाईँ साँच्चै ताम्बा हुने हो भने। त्यसकारण तपाईँहरूलाई अहिले त एकदमै सामान्य प्रिलिमिनरी ज्ञान हो, यो एकदमै प्रारम्भिक ज्ञान हो। अघि ताम्बा रिम्पोछेहरूले के भन्नुभयो भने सावर ग्याल्पोको कथा ल्याएर त्यहाँनिर आशीर्वाद दिनुभयो। थाहा छ सावर ग्याल्पो भनेको को हो? हाम्रो सावर ग्याल्पोसँग कुन रिलेसन छ, के भएर हामीसँग चाहिँ त्यो सावर ग्याल्पो जोडियो थाहा छ? खेलाँची छैन तामाङ। तामाङ ठुलो सभ्यता हो, खेलाँचीको सभ्यता छैन, विशाल सभ्यता हो यो। त्यसैले यो ताम्बा भनेको के हो त भन्दा इतिहासकार हो भनेर अघि हाम्रो प्रबुद्ध डाक्टर साहबले भनिसक्नु भएको छ। इतिहासकार हो, यो त ओरेटर पनि हो, घरि पनि घरि पनि बोल्ने र समाजलाई सुसूचित गर्ने, हाम्रो सबै संस्कारहरू जन्मदेखि मृत्यु पर्यन्तसम्मको काम गर्ने। तर त्यो कामै गर्दाखेरि पनि कस्तो भूमिका निर्वाह गर्ने भन्दाखेरि चाहिँ उसले जहिलेसुकै यो सहजीकरण गर्ने खालको व्यक्तित्व हो। त्यसकारण उसलाई इतिहासको ज्ञान हुनुपर्छ, उसलाई आफ्नो रिमठिमको ज्ञान हुनुपर्छ, उसलाई हरेक रुईहरू, रुइछेन चेप्गे, विशेष गरेर रुइछेन चेप्गेको बारेमा त उसलाई कण्ठ हुनुपर्छ। अनि एकातिर बोन परम्परा छ, त्यो बोन परम्परालाई पनि समेट्दै अर्कोतिर बौद्ध परम्परा छ, त्यसलाई पनि सँगै लगेर उसले बिचमा बसेर म केही पनि जान्ने होइन है, ङा मितिगै आसे, ङा ताम्बै आइन, दोप्तै आइन भन्दै भन्दै सबै म चाहिँ हुँ है भन्दै गएको हो के त्यो। त्यसकारण खेलाँची छैन, ताम्बा हुनु एकदमै खेलाँची छैन। त्यसकारण त्यो कुरालाई मनन गरेर यहाँले एकदमै पढ्नुहुनेछ र त्यो गरेर चाहिँ हामीले कुनै दिन तपाईँहरूले ताम्बागिरी गर्दै गरेको होइन, ताम्बा सिंगी म्रावै सिंगी खेलाँची छ, सिंहको जस्तो गर्जन गरेर चाहिँ अगाडि बढ्ने व्यक्ति हुनुपर्छ। त्यसकारण एकातिरको हेर्नुहोस् त, तपाईँहरूले भन्दाखेरि त्यो चारधामको कुरा गर्दाखेरि तपाईँहरूले पञ्चबुद्धलाई साक्षी राख्नुहुन्छ, खेलाँची छैन। जब जब हामी पञ्चबुद्धलाई साक्षी राख्छौँ त्यतिखेर के भन्छौँ त भन्दाखेरि चाहिँ त्यो भनेको हामी वज्रयानी परम्पराको मान्छे है भनेर भनेको ठट्टा छैन। उर्गेन युलको कुरा गरेको गर्छौँ, किन गर्छौँ उर्गेन युल? उर्गेन युल कुरा गर्दाखेरि के भन्यौँ हामीले होइन? जतिखेर पनि बेतालिङ, उर्गेन लिङ आदि इत्यादि भन्दै जान्छौँ नि होइन? किन? त्योसँग हाम्रो के सम्बन्ध छ? तामाङहरूको त्योसँग के सम्बन्ध छ? बहुत महत्त्वपूर्ण छ। त्यसकारण यहाँहरूले अब प्रक्रिया जान्नुभयो, कतिपयले धेरैले जान्नुभएको छ, अझै पनि अध्ययन गरेर यस्तो राम्रो होस्। अनि ताम्बा हुनु भनेको त्यो बाउलाई भनौँ बिहामा ब्रेलसाङमा बाउलाई रुवाउने र आमालाई रुवाउने भएपछि चाहिँ ऊ ताम्बा बन्यो अथवा गतिलो खालको ताम्बा बन्यो, नत्र ताम्बा बनेन। त्यो सिचुएसनल कुरा गर्ने ऊ चाहिँ त्यो चाहिँ वाक्पटुता हो। तर वास्तविकता के हो भने तिमी यो रुईको हो, त्यो अर्कोको यो रुईको हो, यो रुईसँग इतिहास यसरी जोडेको छ, यसको उत्पत्ति यसरी आउँछ, यसको उत्पत्ति यसरी आउँछ र यसको मिलन भएको छ। त्यसकारण यो दुईटा चाहिँ के हो भन्दाखेरि हाम्रो लागि रत्न हो। तिमीहरू कहिले पनि झगडा नगरी बस्नु भनेको त हो नि। अनि चारधाम गर्दाखेरि ताम्बा आफै बाटो भएर बगदान गर्ने होइन, फिटिकै। कतिवटा ठाउँमा मैले देखेको छ, ए ताम्बाले नै चारधाम गरिदिने, त्यस्तो पनि हुन्छ। बगदान भनेको माइतीले गर्ने कुरा हो, त्यो कुरालाई नबिर्सिने कहिले पनि। आफू बाटो भएर पहिला उसलाई भन्नु लाउने अनि यसो भन्नुभयो भनेर चाहिँ भन्ने हो, ताम्बाले भन्ने होइन। त्यो कुरालाई चाहिँ सबै विचार गर्ने होइन। त्यसको बाउले भन्नै जान्दैन अनि त्यहाँदेखि मैले भनिदिने त्यो होइन। उसले भन्नु जान्दैन भने यो यो भन भनेर भन्नु लाउने, पहिला आफूले भन्ने यो भन भनेर, अनि त्यो त्यो भन्छ। अनि त्यसपछि उसले भनिसकेपछि त अनि लु है फलानु फलानुले त फलानुले यस्तो यस्तो माइतीले यसो भन्नुभयो भनेर भन्नु मिल्यो नि बकाइदासँग। अनि सरर भनिदिने ल। अनि त्यसपछि चाहिँ कसलाई साक्षी राख्नुपर्छ, राख्नुहोस्। आकाश पाताल धरती कहाँ कहाँ छ होइन सबै। अनि आशीर्वाद पनि भरपुर दिनुहोस् न। अब पूर्वको के अरे ब्रह्मपुत्रको दिनुहुन्छ कि पश्चिमको चाहिँ गङ्गा नदीको जस्तो लामो आयु भनेर दिनुहुन्छ कि, आफ्नो खुसीको कुरा हो। सबैलाई साक्षी राखेर होइन, घाम जुन आदि सबैलाई साक्षी राखेर अनि त्यतिखेर चाहिँ तपाईँले भन्नुहोस्। त्यो अर्को चाहिँ के हो भन्दाखेरि हाम्रो मृत्युको समयमा बोल्ने यति राम्रो छ, यति राम्रो मिठो छ त्यो। त्यसले वास्तवमा के बोकेको छ भन्दा हाम्रो त्यो बेलाको संस्कृति कस्तो रहेछ भन्ने कुरा कस्तो राम्रो छ क्या, आँगै जिरिङ जिरिङ हुने कोही बेला। त्यसकारण म हजुरहरूलाई के भन्छु भने सिक्नुभयो, कतिलाई धेरै आउँछ, कसैलाई थोरै आउँछ, तर के गर्नुहोस् भने पढ्नुहोस्। त्यो पढ्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो पुर्खाहरूको के रहेछ है अवस्था भन्ने जानिन्छ। छ अहिले त किताब पनि आइसक्यो। अनि कुक्पा खाँचेको कुरा गर्दाखेरि जहिले से लाटाकाँडाको किताब भन्थ्यो। अनि मलाई झोक म अध्ययन गर्ने बेलामा थाहा पाएँ कि त्यो उडी हिँड्ने बाजीगरको कथा भन्ने रहेछ, बाजीगर आखेहरूको कथा रहेछ। बाजी मारेको त छ नि त्यसमा होइन। मोक्तान मेमेले के गर्यो, योन्जन मेमेले के गर्यो, बल मेमेले के गर्यो होइन, घिसिङ मेमेले के गर्यो, ब्रोक्चन मेमेले के गर्यो भने बाजी के गर्यो भन्ने कुरो देखिन्छ। त्यसकारण त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले सबै जान्नुहोला, झिक्तेन ताम्चे सबै जान्नुहोला, अझै पनि होला के के होला के। अहिले हामीले भेटेको कुरा त्यो हो, कुन कुन कहाँ कहाँ होला त्यो कुराहरूलाई एकदमै अध्ययन गरेर अनि बिस्तारै समृद्ध बनाउँदै लैजाउँ। नत्र यो सरकारी पैसाको अपचलन र दुरुपयोग भएको सम्झिनेछ है। त्यसकारण अब त्यो कुरा मैले कुनै ठाउँमा यहाँहरूमध्ये कसैले ताम्बागिरी गर्दै गरेको होइन, चट्ट ताम्बा भएर बहुत व्यवस्थित रूपमा गर्दै गरेको देखेँ भने हर्षविभोर हुन्छु पक्कै। म त गाउँ डुलुवा मान्छे, डुलेको डुले गर्छु, मौका पर्न सक्छ। बिहा देख्यो भने पनि मलाई बोलाएको छैन भन्ने होइन, म त लुसुक्क जाने खालको मान्छे हो, म अध्ययन गर्ने मान्छे, अध्येता हुँ। त्यसकारण तपाईँहरूलाई भेटेँ भने त्यतिखेर म पक्कै हेर्नेछु।